उद्घाटनको रहेको छ र यो कार्यक्रमको उद्घाटनको लागि म प्रमुख अतिथि विशिष्ट अतिथिज्यूलाई अनुरोध गर्दछु र अगाडि रहेको पानसमा हामीले दीप प्रज्वलन गरेर उद्घाटन गर्नेछौँ र यसको लागि मधु दिदीलाई पानसमा दीप प्रज्वलनको लागि कुसुन्डा लगिदिनु हुनको लागि म अनुरोध गर्दछु र प्रमुख अतिथिज्यू अतिथि सम्पूर्णलाई यो उद्घाटन कार्यक्रममा सरिक भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उद्घाटन गरिरहेका छौँ। अगाडि राखेको दुईवटा पानसमा रहेको बत्तीहरूलाई प्रज्वलित गरेर महिला सञ्जालको आगामी दिन पनि यस्तै उज्यालो होस् र हाम्रो सबैको प्रयासले हामीले समाजमा उज्यालो छर्न सकौँ, हिंसारहित समाजको निर्माण गर्न सकौँ भन्ने हाम्रो उद्देश्य रहेको छ। महिला सञ्जाल यसैको लागि अगाडि बढिरहेको छ। महिला हक हित अधिकार कार्यक्रममा स्वागत शब्दद्वारा स्वागत गरिदिनु हुनको लागि महिला सञ्जाल धरानका निर्वाचित उपाध्यक्ष सकुन भूषाललाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मिति 2081 11 महिना 13 गते मंगलबार, स्थान अमरहाट, आफ्नै भवन, श्री गणेशाय नमः। यो भूमि, यो स्टेज सुवर्ण मौकाले मात्र टेक्न पाइन्छ। आज यो अवसर जुटाइदिनु हुने ज्ञानी ध्यानी सम्पूर्ण कुराले पोख्त यस संस्थाकी सचिव केन्द्रीय मुटु डाइनामिक लिडर श्री इन्द्रकला राईज्यूलाई अन्तर्मनको कुनाबाट धन्यवाद। आज यस महिला सञ्जाल संस्था धरान उपमहानगरपालिका वडा नम्बर 13 मा अवस्थित भवन उद्घाटन तथा सातौं पदस्थापनाको अध्यक्षको अध्यक्षता गर्नुहुने श्री सपना राईज्यू, जो उहाँले सपना मात्र देख्नु भएन, त्यो सपनालाई नाम जस्तै साकार पार्नु भएको छ। आज यस कार्यक्रमको प्रमुख आकर्षण हाम्रो धरोहर, हामीलाई महिला हुनुमा गर्व छ। हामी दोस्रो दर्जाको नागरिक होइन। यस खुल्ला आकाश, विशाल धरती र यस ब्रह्माण्डका समाज समान साझेदारी मानव हौ। समाजको हरेक हिस्सामा हाम्रो पहिला पनि बराबरी हुन जरुरी छ। यसै महिला सञ्जालको वरिष्ठ उपाध्यक्ष हुँदा हुँदैको अवस्थामा विजय प्राप्त गरी कोशी माननीय हुन सफल हुनुभयो। आज आफ्नै घरको मूल देवता कुल देवतालाई प्रमुख अतिथिको रूपमा भित्र्याउनु पाउँदा महिलाको शान, हाम्रो मान, महिला मन हर्षितले प्रफुल्लित भएको छ। साथमा पुरुष दाजुभाइको मन पनि मार्मिक र धार्मिक बनेको छ। खुसीको कुनै सीमा छैन। हुन्न रे, यदि त्यो भाव व्यक्त गर्न मिल्ने भए म छाती चिरी देखाइदिन्थे, किनकि हामी दुई चेली जन्मघर आँगन इलामेली चेली हौ। आजको प्रमुख अतिथि 1 नम्बर प्रदेश माननीय श्री यशोदा कायस्थज्यूलाई स्वागत तथा सम्मान गर्दछौँ। त्यसै गरी धन्यवाद। त्यसै गरी ड्यासमा आसन ग्रहण गर्नुहुने विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, विभिन्न राजनैतिक दलबाट उपस्थित आदरणीय नेतागणज्यूहरू, पत्रकार बन्धुज्यूहरू र यस आँगनमा हाम्रो निम्तो स्वीकार गरी पाल्नुहुने आदरणीय अतिथिज्यूहरू, सम्माननीय व्यक्तित्वज्यूहरू, आदरणीय मनहरू, सल्लाहकारज्यूहरू, प्राणभन्दा प्यारो हृदय स्पर्शी कर्मीज्यूहरू, उपस्थित मेरा साक्षात देवता र भगवान रूपी अतिथिज्यूहरूमा यो मेरो सिङ्गो संस्था र मेरो व्यक्तिगत तर्फबाट चोखो र पवित्र हृदयबाट स्वागत तथा सम्मान गर्न चाहन्छु। साथै कोटी कोटी नमनको अभिवादन टक्राउन चाहन्छु। यो महिला सञ्जाल 2066 सालमा स्थापना भएको हो। यो महिलाहरूको निम्ति उत्कृष्ट नम्बर 1 ब्रान्ड हो। यसले महिला तथा बालबालिकाको अधिकारको क्षेत्रमा क्रियाशील भई काम गर्दै आएको सर्वविदितै छ। महिला हिंसा तथा महिला अधिकारको क्षेत्रमा 46वटा संस्थाको छाता संगठन हो। यो दर्ता पनि भइसकेको छ। महिला सञ्जालले यो मनको दूरीदेखि त्यो मनको दूरीसम्म आत्मीय सम्बन्ध राख्दछ। तर यो भवन निर्माण गर्न सानोतिनो सङ्घर्षले होइन, निकै कठिनाइको बावजुद उभ्याउन सकेका छौँ। हामी महिलाले आँसु, पसिना, रगत पनि, महिलाको पसिना र रगत पनि सिंचित भएको छ। रगतका आँसु रगतका आँसुहरू, निन्द्राका भोकहरू चपाइएको छ। बालुवा र सिमेन्ट थुपारेर मात्र कहाँ भवन बनिँदो रहेछ र? यहाँ मनसँग मन मिसाउँदै, धन हुनेसँग मितेरी गाँच्दै, मागी मागी बाबाजी घिउ खाता हे भने चाहिँ साथमा 1000को नोट थिएन। कतै आँसु छल्किँदै बोक्दै, कतै दाँत निच्च पार्दै, कतै आफ्नै गोजीमा भएका पैसा निकाल्दै, कोही कसैको सुन राख्दै, पैसा ब्याजमा राख्दै निर्माण भएको छ। हाम्रो अफिस कहिले खुल्ला आकाशमुनि, घण्टाघरको खुल्ला चौरी, त्यही बेला झर्र पानी पर्थ्यो, कहिले घामले अनुहार डढ्थ्यो, कोलाहलले एक अर्काको आवाज बुझिँदैनथ्यो, कहिले गीता मन्दिरको चिसो छेडीमा, कहिले कसको घरमा, कहिले कसको घरमा, अब त आफ्नै घर। हाम्रो कागजपत्र राख्ने दराज स्कुटीको डिक्की हुन्थ्यो, कागज च्यात्तिने फाट्ने हुन्थ्यो। यो काल्पनिक कथा होइन, वास्तविक जीवनको कथा हो। यो नितान्तै हाम्रो मिठो भोगाइ र मिठास अनुभूति हो। स्कुटी दुई तीनवटा फटाइयो, तेल र बाइकको मर्मतको त कुरै नगरौँ। पीडाहरू बटुल्दै बिसाउँदै मिसाउँदै हिँड्ने क्रममा यसै सहरभित्र भगवान रूपी हातहरू र साथहरू पायौँ। हामी टुहुरा बेसारा घर नभएका घरविहीन भयौँ भनी गुहार्दा गुहार्दा यो चिच्यावट चाहिँ चेतना श्रेङज्यूको थियो, किनकि उहाँको बाघको आवाज चाहिँ गर्जन थियो। त्यो चिच्यावट चाहिँ पहाड पर्वतले सुने चाहिँ 13 नम्बर वडा अध्यक्षको कानमा गुन्जिएछ। त्यसपछि आउनुहोस्, ओत लाग्ने छानो, ओत हाल्ने छानोको लागि हामी जग्गा दिलाइदिन्छु भन्नुभयो। उहाँले झुटो बोल्नु भएन, उहाँले झुटो बोल्नु भएन, सत्य बोल्नुभयो। हामीलाई जग्गा र केही रकम पनि जुटाइदिनु भयो। त्यसै गरी थप 15 नम्बर वडा र 18 नम्बर वडाले पनि ठूलो दिल गर्नुभयो। धेरै प्रयास र सङ्घर्षको बावजुद प्रदेशबाट पनि रकम पायौँ। विराटनगरका मन्त्रालय धायौँ। प्रचण्ड गर्मीमा आलु ताछिएदै ताछिएका छौँ। मनरूपी धनले सहयोग गरी एक महिला एक इँटा, एक एक मिलेर हजार हुन्छ, थोपा थोपा मिलेर सागर बन्छ भन्दै यही प्राङ्गणमा भेला भएर ठुलो आँट त गर्यौँ, पुरा गर्न सकिएला नसकिएला भनेर गर्दा गर्दै केही महिना भवन अलपत्र पर्यो। हामी छक्क पर्यौँ, तर साहस र हिम्मत हारेका थिएनौँ। तर फैलिएको आकाशमुनि घाम पानीबाट ओत लाग्ने र एउटा छाप्रो हाल्यौँ। यो सबै सबैको मन मिलेर बनेको छ। आलो घाउ सुकेर खाटो बस्दैछ, सहनै नसक्ने चराएका घाउहरू धेरै छन्, जहाँ व्यक्त गरेर साध्य छैन। हामी महिला दिदी बहिनीका मन बिसाउन चौतारी बनेको छ, शीतलता प्राप्त हुने छहारी बनेको छ। अध्यक्षज्यूहरू गङ्गा बराल, मिना पुलामी, शिला बज्राचार्य, सविता चामलिङ राई, चेतना श्रेङ र सपना राईज्यूहरूले अध्यक्ष पद सम्हालिसक्नु भएको छ। तर उहाँहरूले मन मुटु यही सञ्जाललाई चढाउनु भएको छ। सञ्जाललाई घाउ लाग्न दिनु भएको छैन। शीतल औषधि लिएर आइहाल्नुहुन्छ। हामीलाई टुहुरी बन्न दिनुभएको छैन। सायद गङ्गा बराल दिज्यूले र मिना पुलामी दिज्यूले राम्रै बिरुवा रोप्नु भएको रहेछ। आज आएर विशाल छहारीको झाङ फैलिएको छ। समी झैँ पात लहराइरहेको छ, सँगै हातमालो गरेर हिँड्नु भएको छ। यो संस्थामा मनसँग मन जोडेर आत्मीय सम्बन्ध प्रगाढ बनाई स्थापित गराउने संस्थाको नाम हो महिला संजाल। आज हर्ष र उमङ्गले रमाएको पलमा ओत लाग्ने छाप्रो हाम्रो लागि रानी मोल भन्दा कम छैन। हामीले महिला हुनुको एउटा अध्याय पुरा गरेका छौँ, एउटा इतिहास रचेका छौँ। हाम्रो सफलताको चित्कार प्रस्फुटन गर्न सँगै रमाउन निम्तो पत्र पठाएका थियौँ, जसलाई स्वीकार गरी हामीलाई हौसला प्रदान गर्न आफ्नो अमूल्य समय आज हाम्रो निम्ति खर्चिनु भई हामीलाई यो समयदेखि त्यो समयसम्म साथ दिन विनम्र अनुरोध गर्दै भवन उद्घाटनदेखि पदस्थापना र गृह प्रवेशमा हजुरहरूको माया ममता र हौसला अझ थपिएर माथिल्लो तला चाँडै थप्न टेवा मिलोस्। दिदी बहिनीहरूमा के आग्रह र अनुरोध गर्न चाहन्छु भने, हामी घरभित्र बस्यौँ भने के गर्न चाहन्छु भने महिलाको जीवनको जिन्दगी ठेक्का र टेन्डर, महिला जीवनको जिन्दगी ठेक्का र टेन्डर, चुलो र चौका मात्र होइन। घरबाट पाइला निकाल, संसार देख्ने छौ। घरभित्र बस्यौ भने बोइलर झैँ छोटो आयु बाँच्नेछौ। महिला सञ्जालमा अनुभवले पाकेका अग्रजहरू हुनुहुन्छ। त्यसैले यहीँभित्र वकिल डिग्री हासिल, बुद्धिजीवी, उच्च शिक्षा हासिल गर्ने नैतिकवान व्यक्तित्व र पत्रकार हुनुहुन्छ। त्यसैले मैले तिमीलाई म भित्रको महिलालाई जगाऊ, डगडगाऊ, बिउचाऊ, संसार उज्यालो छ। यसमा पुरुष दाजुभाइको हात र साथ भएन भने हामी बैशाखी टेक्ने अपाङ्ग झैँ हुनेछौँ। त्यसैले सहयात्रामा हरेक काममा, सामाजिक काममा महिला सहभागिता मात्र होइन, उच्च पदोन्नतिमा महिलाको अग्रणी भूमिका हुनु जरुरी छ। यो संस्थामा अध्यक्ष हुनु 16 वर्ष पर्खनु पर्छ। धेरै त्याग तपस्या जो कोहीले चाहना राख्दैमा अध्यक्ष पद हासिल गर्न सकिन्न। श्री सावित्रा इबारमज्यूले धेरैभन्दा धेरै त्याग र सङ्घर्ष गरी आज 16 वर्षको कठोर तपस्या पश्चात हजुरहरूको आशीर्वाद लिएर मायाले अध्यक्ष पद सम्हाल्ने जिम्मेवार पाउनु भएको छ। अध्यक्ष हुनलाई कहाँ सजिलो छ र निरन्तरताको सफलता र ठुलो हृदयता हुनु जरुरी छ। त्यसैले आउनुहोस्, हातेमालो गरौँ भन्दै गर्दै जिम्मेवार पद सम्हालौँ, कर्तव्य पुरा गरौँ। स्वागत मन्तव्यको क्रममा स्वागत गर्दै सुस्वागतम सुस्वागतम। महिला सञ्जालको भवन उद्घाटन र सातौं पदस्थापनालाई पाल्नुहुने आदरणीय मनहरूलाई सुस्वागतम। प्रमुख अतिथिज्यूलाई सुस्वागतम, अतिथि महानुभावज्यूहरूलाई सुस्वागतम। प्रेमी मन र निम्तो स्वीकार गरी पाल्नुहुने सबै सबैलाई सुस्वागतम। महिलालाई साथ दिनेको शिर सधैँ उच्च उठोस्, समाज सेवामा दुवैको हात बराबरी बनोस्। यो कार्यक्रमलाई भव्य र सभ्य बनाउन मन रूपी मन सबै सबैलाई सुस्वागतम, स्वागत तथा दस औला जोडी सुस्वागतम सुस्वागतम भन्दै यो स्वागत मन्तव्यबाट यो सहसचिव शकुन्तला त्रिखत्री भूषाल ओजेल र छाया लाग्न चाहन्छ। हवस् त, नमस्ते, शुभ दिन, शुभ सन्ध्या, धन्यवाद।
भवनको पनि अब उद्घाटन गर्नेछौँ र हाम्रो यो भवनको उद्घाटनको लागि म प्रमुख अतिथिज्यू र अतिथिज्यूलाई अनुरोध गर्दै अगाडि रहेको हाम्रो भवनको गेटमा रिबन बाँधिएको छ र यसलाई हामी रिबन काटेर भवनको उद्घाटन गर्नेछौँ र भित्र गएर
गेट पनि गर्ने होला नि।
यो उद्घाटनको कार्यक्रमलाई अझ शोभा बढाउने काम गर्दछ। यसको लागि यहाँ सबैजनालाई म अनुरोध गर्न चाहन्छु र उद्घाटन कार्यक्रम भइरहेको छ। पहिला रिबन
शिलान्यास धरान उपमहानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष नेत्र काफ्लेज्यूले पहलमा 10 धुर जग्गा उपलब्ध गराई अध्यक्ष चेतना श्रेष्ठको कार्यकालमा महिला सञ्जाल भवन धरानको शिलान्यास धरान उपमहानगरपालिकाका मेयर तिलक राईज्यू तथा उपमेयर मन्जु भण्डारीज्यूबाट विक्रमसम्म 2078 माघ 3 गते शिलान्यास सम्पन्न भयो। महिला सञ्जाल भवनका अध्यक्ष सपना राईको कार्यकालमा महिला सञ्जाल धरान भवन धरानको उद्घाटन कोशी प्रदेशका माननीय यशोदा कायस्थज्यूबाट विक्रमसम्म 2081 फागुन 13 गते उद्घाटन सम्पन्न भयो।
वर्तमान अध्यक्षलाई आसन ग्रहण गर्नु।
अहिले त पदस्थापना भएको छैन, यहाँ चाहिँ उहाँलाई हस्तान्तरण गरिँदैछ।
ए।
यो अघि पनि मैले भने, यो हामीलाई धरान 13 का वडा अध्यक्षज्यूले हामीलाई जग्गा प्रदान गर्नुभएर जग्गा प्रदान गर्नको लागि उहाँले खेलेको भूमिका, सुरुवाती चरणमा हामीलाई दिनुभएको हौसला, भूमिका र यो पहलको लागि उहाँहरूलाई हामीले यो कार्यक्रमको यो भवनको समुद्घाटनको समारोहमा हामीले उहाँलाई सम्मान गर्दैछौँ र यो सम्मान हामीले वडा अध्यक्षज्यू 13 नम्बरका वडा अध्यक्षज्यूलाई गर्दैछौँ। र अर्को सम्मान हाम्रो भवन निर्माण गर्न लाग्नुहुने तत्कालीन भवन निर्माण समितिका अध्यक्ष हाम्रो निवर्तमान अध्यक्ष चेतना श्रेङज्यूलाई उहाँको योगदानको उच्च कदर गर्दै, मूल्याङ्कन गर्दै र थप ऊर्जा हौसला प्राप्त होस् भन्ने हिसाबले हामीले हाम्रो निवर्तमान अध्यक्ष चेतना श्रेङज्यूलाई गर्दैछौँ। आज दुईटा सम्मानको कार्यक्रमहरू रहेको छ र यो अब हामी सम्मानको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। बेहोरा म यहाँ वाचन गर्नको लागि अनुमति माग्दछु। महिला हिंसा अन्त्य गरौँ, कुरा होइन काम गरौँ, महिला संजाल धरान, धरान 13 सुनसरी सम्मान पत्र श्री नेत्र प्रसाद काफ्लेज्यू, वडा अध्यक्ष 13 नम्बर वडा कार्यालय धरान। महिलाको क्षेत्रमा कार्यरत धरानका विभिन्न संस्थाहरूलाई सङ्गठित गरी विगत 15 वर्षदेखि क्रियाशील छाता सङ्गठनको रूपमा रहेको महिला सञ्जाललाई स्थायित्व प्रदान गर्नका लागि यहाँले प्रमुख भूमिका निर्वाह गर्नुभएकोमा हामी कृतज्ञ भएका छौँ। संस्था दीर्घकालीन सञ्चालनका लागि सचिवालय स्थापनार्थ भवन निर्माण गर्नका लागि भावनात्मक रूपमा आवश्यकता रहेको मनन गरी एकल प्रयासबाट जग्गा उपलब्ध गराउनका लागि तपाईँको कुशल नेतृत्व र असल व्यक्तित्वको उच्च कदर गर्दै महिला संजाल धरानको भवन समुद्घाटनको अवसरमा हार्दिक अभिनन्दन सहित यो सम्मान पत्र प्रदान गर्दछौँ। सहयोगको लागि धन्यवाद। अध्यक्ष सपना राई, प्रमुख अतिथि माननीय यशोदा कायस्थ, सदस्य कोशी प्रदेश सभा, मिति 2081 11 महिना 3 गते मङ्गलबार। र यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि धरान 13 का वडा अध्यक्ष नेत्र प्रसाद काफ्लेज्यू अनुरोध गर्दै सम्मान पत्र हस्तान्तरण गरिदिनुको लागि म प्रमुख अतिथि र हाम्रो अध्यक्ष सपना राईज्यूलाई अनुरोध गर्दछु। उहाँलाई यो सम्मान चाहिँ प्रदान गरिदिन अनुरोध गर्दछु। साथीहरूले सम्मानको सामग्री लगिदिन अनुरोध गर्दछु। हामी हार्दिक हार्दिक शुभकामना र हामीलाई महिला सञ्जाललाई उहाँले गरिदिनु भएको, पुर्याउनु भएको यो हामीलाई सहयोग र सम्मानको लागि हामी सधैँभरि कृतज्ञ रहनेछौँ। र यहाँको कार्यकालमा हामीले जग्गा प्राप्त गऱ्यौँ र भवन पनि निर्माण सफल भयौँ र आगामी दिनमा पनि यहाँको यो सेवाभाव अझै उच्च बन्दै जाओस्, यस्ता सहयोगी हातहरू सबै सबैमा फैलिरहोस् भन्ने कुरा यहाँहरूको बिचमा हामी अनुरोध गर्दै यहाँहरू सबैजनालाई धन्यवाद व्यक्त गर्दछु। यो सम्मान पत्र हामीले महिला सञ्जालका निवर्तमान अध्यक्ष, यो भवन निर्माणको तत्कालीन सुरुवाती अवस्थाको भवन निर्माण समितिका अध्यक्ष चेतना श्रेङज्यूलाई हामीले गर्ने भएका छौँ। र यो सम्मान पत्रको बेहोरा म यहाँहरूको बिचमा वाचन गर्न चाहन्छु। महिला हिंसा अन्त्य गरौँ, कुरा होइन काम गरौँ, महिला संजाल धरान, धरान 13 सुनसरी सम्मान पत्र। श्री चेतना श्रेङज्यू, अध्यक्ष, 2077 देखि 79 सम्म महिला संजाल धरान। महिला अधिकार, आर्थिक तथा सामाजिक विकासका लागि काम गर्ने धरानका विभिन्न 45वटा संस्थाहरूको छाता सङ्गठनको रूपमा स्थापित महिला संजाल धरानको अगुवा भई 2077 देखि 79 सम्म सफल नेतृत्व प्रदान गर्दै महिला सञ्जालको स्कुटीमा भएको खातापातालाई व्यवस्थित गर्नका लागि जग्गा खोजी गरी भवन निर्माण कार्यको प्रारम्भ गर्नुभएको कार्यप्रति हामी गौरवान्वित भएका छौँ। मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी र हृदयमा इमान्दारी साथ घर, व्यवहार र परिवारभन्दा पनि नजिक महिला सञ्जाललाई दिनुभएको महत्त्वपूर्ण योगदानको उच्च कदर गर्दै महिला संजाल धरानको भवन समुद्घाटनको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। अध्यक्ष सपना राई, प्रमुख अतिथि माननीय यशोदा कायस्थ, सदस्य कोशी प्रदेश सभा। मिति 2081 11 महिना 3 गते मङ्गलबार। र यो सम्मान पत्र ग्रहण गरिदिनको लागि अहिलेका निवर्तमान अध्यक्ष, तत्कालीन भवन निर्माण समितिका अध्यक्ष चेतना श्रेङज्यूलाई म अगाडि आइदिन अनुरोध गर्दै प्रदान गरिदिनको लागि म प्रमुख अतिथि र अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो संस्थालाई व्यवस्थित गर्नका लागि हामीले हाम्रो खातापाता स्कुटीमा कुद्दै कुद्दै हिँड्छौँ, कति खातापाता च्यातिए, कति चाहिँ मक्किए, पानीले मक्कायो र यस्तो अवस्थामा उहाँले आँट गरेर अब होइन महिला सञ्जालको भवन निर्माण गर्नुपर्छ भन्ने कुराले जग्गा खोज्दै खोज्दै खोजी गर्दा गर्दा उहाँको पहलमा यहाँ 13 नम्बरको वडा अध्यक्षज्यूसँग समन्वय गरेर सम्पर्क गरेर यो रहेको छ हाम्रो पदस्थापना तथा शपथ ग्रहण भन्ने छ। योभन्दा अगाडि हाम्रो अतिथिजी, एक दुईजना अतिथिज्यूहरू अलिकति भर्खरै सम्मानित हुनु पनि भएको व्यक्तित्व छ र खासमा अतिथिज्यूहरूभन्दा उहाँहरू अगाडि हामीले के के गऱ्यौँ भन्ने कुराहरू, कार्यक्रममाथिको हाम्रो यो भवनको कार्य कसरी सम्पन्न गऱ्यौँ भन्ने कुरामाथि प्रकाश पारिदिनको लागि हाम्रो सबै पूर्व अध्यक्षज्यूहरू सञ्जालका सबैको तर्फबाट निवर्तमान अध्यक्ष चेतना श्रेङज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक, हाम्रो यस महिला सञ्जालका सचिव, पहिलो कार्यकालमा पनि सचिव र यो अहिलेको आउँदै गरेको कार्यकालमा पनि सचिव, दुईचोटि सचिव हुन सफल हुनुभएको छ इन्द्रकला बहिनी, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यस महिला सञ्जालको भवन उद्घाटन साथै सातौं पदस्थापनामा आफ्नो अमूल्य समय आफ्नो व्यस्तताका कारण पनि आज यो भवनको प्रमुख अतिथि मात्रै होइन, उहाँ एउटा गार्जेन, यो भवन बनाउनुभन्दा अगाडि पूर्व महिला सञ्जालका वरिष्ठ उपाध्यक्ष पनि रहनुभएको थियो र उहाँ आज हामीले पाएका छौँ। र यही सञ्जालले नै सञ्जालमै रहँदै गर्दाखेरि यही सञ्जालबाट सञ्जालको प्रतिनिधित्व गर्दै विगत लामो समयमा नगरपालिकामा हाम्रो मन्जु भण्डारीज्यू हुनुहुन्छ उपमेयर, उहाँ पनि यहीँ सञ्जालमा हुनुहुन्थ्यो र अहिले हाम्रो यशोदा कायस्थ माननीय ज्यू हुनुहुन्छ, उहाँ पनि यही सञ्जालमा वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो। र आज हामीहरूले हाम्रै घरभित्र परिवारकै एउटा चाहिँ व्यक्तित्व पाउन सफल भएका छौँ। आज हाम्रो प्रमुख अतिथिको भूमिका निर्वाह गर्दै प्रदेश नम्बर 1 का माननीय यशोदा कायस्थज्यू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, हामीले यो भवन निर्माण गर्दाखेरि प्राप्त गरेका छौँ। र यो भवन निर्माण गर्दाखेरि सुरुवातमा हाम्रो 13 नम्बर वडा अध्यक्ष आदरणीय दाई नेत्र काफ्लेज्यूले एउटा हिम्मतका साथ हामीलाई यो जग्गा उपलब्ध गराइदिनु भयो। त्यस पछाडि हाम्रो नगरका प्रमुख तिलक राईज्यू हुनुहुन्थ्यो। तिलक राईज्यूले जग्गा प्राप्त भयो भने म नगरबाट बजेट छुट्याइदिन्छु भनेर उहाँले बजेट छुट्याइदिनु भयो र उहाँहरूकै बाहुल्यताबाट हामीहरूले उपमेयर हाम्रो मन्जु भण्डारीज्यू हुनुहुन्छ, उहाँहरूको बाहुल्यताबाट शिलान्यास गऱ्यौँ। तर शिलान्यास गर्दाखेरि हामीसँग यतिकी सञ्जालको खातामा एकै रुपियाँ पैसा पनि थिएन, तर पनि हिम्मत गऱ्यौँ, यहाँ ल्याएर स्काइबेटर सुरु गऱ्यौँ लगाउनलाई, सम्याउनलाई। स्काइबेटरलाई दिने पैसासम्म थिएन, तर अझै हिम्मत थियो। जब हामी सुरु गर्छौँ सबैले एक इँटा एक भवन भनेर हामीहरूले चाहिँ महिलाको सञ्जालको भवन भनेर लागि पर्यौँ। लागि पर्दाखेरि विभिन्न वडाहरूले हामीहरूलाई सहयोग गर्नुभयो। मनकारी मनहरू, हाम्रा सम्पूर्ण सहयोगी मनहरूले धेरैजनाले व्यक्तिगत रूपमा, संस्थागत रूपमा आफ्नो पितृहरूको नाममा उहाँहरूले शिलामा नाम लेख्दै यो भवन निर्माण गर्न सहयोग गर्नुभएको छ। उहाँहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। साँच्चै सञ्जाल यो ठाउँमा आएर अवतरण गर्न सक्छौँ भन्ने सुरु सुरुमा त कहिले घण्टाघर, कहिले गीता मन्दिर, कहिले चौरीमा, कहिले साथीहरूको घरमा गर्दाखेरि हामी साँच्चै नै महिला सञ्जालले एउटा धरानमा हुने सिङ्गो महिलाहरूको नेतृत्व गर्दा गर्दै पनि एउटा हामीहरूले बास पाउँदैनौँ कि भन्ने बडो चिन्ता थियो। त्यो चिन्तालाई आज हामीहरूले चिन्तालाई मान्छेहरूले चाहिँ चितामा बदल्छन् अरे, तर चिन्तालाई हामीहरूले शक्तिमा बदलेर आज यो भवन निर्माण गर्न सफल भएका छौँ। र यो भवन निर्माण गर्दाखेरि 3 तलाको हामीहरूले नक्सा कोरेका छौँ र अहिले 1 तला निर्माण गरेका छौँ। र यो भवन बनाउँदाखेरि यसको स्ट्रक्चर चाहिँ धेरै गहिराइबाट नजिकै खोलाको सतह भएकोले गर्दाखेरि यो खोलाको सतह भन्दा पनि धेरै तलबाट हामीहरूले यसलाई चाहिँ निर्माण गर्ने भनेर हामीले नक्सा चाहिँ बनाएकोले गर्दा हाम्रो लागत हेर्दा सानो एक तला देखे पनि हाम्रो लागत चाहिँ 45 लाख लागिसकेको छ र अझै हामीले गर्न बाँकी छ। अझै हाम्रो ऋणहरू, केही ऋणहरू चुक्ता गर्नु बाँकी छ। त्यो भएको कारणले अझै पनि सहयोगी मनहरू, सहयोगी स्थानीय सरकारहरूलाई अझै पनि म मेरो अन्तर्हृदयबाट यहाँहरूलाई एकदम नै मैले बिन्ती गरेको छु। यहाँहरूले सहयोग गर्नुभयो भने अझै हाम्रो अलिअलि भएको ऋण पनि तिर्न सक्थ्यौँ। महिला सञ्जालको टाउकोमा ऋण हुने थिएन। त्यति मात्रै नभएर माथिल्लो तला पनि गाँस्न सक्यौँ भने माथिल्लो तलामा चाहिँ हामीले यसो रेन्टमै मात्रै दियौँ भने पनि त्यो आयात पैसाले चाहिँ सञ्जालको भवन सञ्चालन गर्नलाई, सञ्जालको कार्यालय सञ्चालन गर्नलाई, केही हाम्रो यो पानी बत्तीको बिलहरू तिर्नुलाई पनि हामीलाई सहयोग पुग्थ्यो भनेर हामीले एउटा उद्देश्य पनि राखेका छौँ। र यहाँहरू सबैको सहयोगले नि हामी यहाँसम्म पुग्न सफल भएका छौँ। यहाँहरू सबैजना सहयोगदाताहरू, महिला सञ्जालको शुभचिन्तकहरू, महिला सञ्जाललाई अगाडि बढाउनु पर्छ भन्ने सम्पूर्ण सङ्घ संस्थाहरूलाई म मेरो हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। अर्को कुरा, म उपभोक्ता समितिको अध्यक्ष हुँदै गर्दा मलाई साथ दिनुहुने सम्पूर्ण निर्माण कमिटीमा हुनुभएका निर्माण कमिटीका सहयोगदाता साथीहरूलाई पनि म धेरै धेरै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी मेरो कार्यकाल सकिँदै गर्दाखेरि भवन निर्माण अधुरो थियो। त्यो अधुरो भवन निर्माण गर्नका लागि हाम्रो सपना राई दिदीज्यूको नेतृत्वमा यो भवन पुनर्निर्माण भएको छ र यो पुनर्निर्माण गर्नका लागि हामीले प्रदेश सरकारबाट विनियोजन भएको लगभग 25 लाख बजेट काट्दाखेरि त्यति त थिएन र पनि 25 लाख हामीलाई छुट्याएको बजेट, त्यो बजेटबाट हामीहरूले चाहिँ यो निर्माण गरेका छौँ। र यो बजेट ल्याउनको लागि अथाह सहयोग गर्नुहुने हाम्रो 1 नम्बर प्रदेशका माननीय यशोदा कायस्थज्यूले उहाँको एउटा लेटर प्याड हाम्रो निवेदनसँगै गरेर यो अनिवार्य आवश्यकता छ भनेर प्रदेश सरकारसँग जोरदार माग गर्दाखेरि यो बजेट ल्याउन सफल भयौँ र आज हामी भवन बनाउन सफल भएका छौँ। उहाँलाई पनि मेरो अन्तर्हृदयदेखि नै धेरै धेरै आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा म के भन्न चाहन्छु भने जति अहिलेसम्म भएका अध्यक्षहरूले गरेका कामहरू, कति कामहरू गर्न चाहँदा चाहँदै पनि इच्छा हुँदा हुँदै पनि गर्न सकिएन होला, कति कामहरू चाहिँ गर्न चाहेर पनि गरेनौँ होला, कति कुराहरू समयको अभाव भयो होला, कति साथीहरू चाहिँ अब आफ्नो व्यस्तताका कारण सक्रिय हुन सक्नु भएन होला। तर अब हामीहरूले यो भवन निर्माण गरेर एउटा अफिसलाई व्यवस्थित गर्ने ठाउँ बनाएका छौँ र यहाँहरू सबैजना धरानका दिदीबहिनीहरू यस महिला सञ्जालमा आएर यो महिला सञ्जाललाई जीवन्त दिनको लागि यहाँहरूलाई म हार्दिक अनुरोध गर्दै सम्पूर्णलाई मैले बोल्न छुटाएँ टुटाएँ भने पनि यहाँहरूलाई माफी माग्दै मलाई आज यस भवनमा निर्माणको लागि एउटा नेतृत्व गरेर अगाडि बढ्ने क्रममा यहाँहरूले जुन मूल्याङ्कन गरेर मलाई सम्मान गर्नुभएको छ, 13 नम्बर वडा अध्यक्षज्यूलाई पनि सम्मान गर्नुभएको छ। हामी दुवैजना सम्मानितको तर्फबाट यहाँहरूलाई म धेरै धेरै आभार प्रकट गर्दै म यस स्टेजबाट बिदा हुन चाहन्छु। हस्त अभिवादन, धन्यवाद, नमस्कार।
माथि भए पनि क्रम भङ्ग भएपछि यहाँहरू केही लिनुहुने छैन भन्ने कुरा राख्दै 15 नम्बर वडाका वडा अध्यक्ष नरेश कुमार युवालाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। धरान उपमहानगरपालिका स्थित महिला सञ्जालको आज भवन निर्माण भइसकेर उद्घाटन समारोह तथा पदस्थापना कार्यक्रम सञ्चालन गर्ने सञ्जालका सचिवज्यू, कार्यक्रमको अध्यक्षता गर्नुहुने महिला सञ्जालका छैटौँ अध्यक्षताको नेतृत्व गर्ने अध्यक्षज्यू र कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश सरकारका मान्य सभासद यशोदा कायस्थज्यू, पदसँग जोडिएको हुँदा उहाँ तर नेपालको ऐतिहासिक धरानको ऐतिहासिक आदरणीय व्यक्तित्व हाम्रा आमा डाइनामिक लिडर यहीँ हुनुहुन्छ, उहाँ सरला कायस्थज्यू विशिष्ट अतिथि। त्यसै गरी विशेष अतिथिमा रहनुभएका धरान उपमहानगरपालिका नेपालको संविधान त राज्यको पुनर्संरचना पश्चात पहिलो उपप्रमुख स्थानीय सरकारको र 1.5 वर्ष नगर प्रमुखको जिम्मा लिनुभयो आदरणीय मन्जु भण्डारीज्यू र अन्य डायसमा रहनुभएका महिला सञ्जालको नेतृत्व गर्नुहुने 1 देखि 5औं नम्बरका पूर्व अध्यक्ष तथा संरक्षकज्यूहरू र सम्मानित हुनुभएका आदरणीय यो 13 नम्बरको वडाका वडा अध्यक्षज्यू, अन्य वडा अध्यक्षज्यू दुईका आउँदै हुनुहुन्छ अध्यक्षज्यूहरू र विशिष्ट व्यक्तित्वज्यूहरू डायसमा रहनुभएका राजनीतिक दलका नेताज्यूहरू, अन्य सम्पूर्ण अतिथिगणहरू र यहाँ प्रतिवेदनमा अथवा भनिएको छ 46वटा महिला धरानका नेतृत्व गर्ने अधिकारको निमित्त लडिरहनुहुने अग्रपन्थीका महिलाका प्रतिनिधिज्यूहरू, पत्रकारज्यू, सम्पूर्णलाई म अलिक हतार भएको हुँदा कार्यक्रम टिमको सञ्चालकज्यूलाई अनुरोध गरेँ। म 15 नम्बर वडाको वडा अध्यक्ष र यो कार्यक्रममा यहाँले बोलाउनु भयो, अतिथिको तर्फबाट, धरानवासीको तर्फबाट मेरो व्यक्तिगत यहाँलाई हार्दिक नमस्कार छ। सर्वप्रथम कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। अघि कार्यक्रमको मती प्रकाश पार्ने क्रममा, स्वागत मन्तव्य क्रममा मार्मिक कुराहरू आएका छन्, भावना कुरा जोडिएको छैन। यहाँ अत्यन्तै मार्मिक कुराहरू हामीले सुन्न पायौँ। मेरो सुझाव मात्रै यहाँ के राख्दछु भने कति सहयोग गऱ्यौँ, कति गरेनौँ। स्थापना हुन गाह्रो छ, जन्माउनु सजिलो छ र अहिले 16 वर्ष पुग्न आँटेको छ। मानवको हकमा नागरिकता प्राप्त गर्न अझै 1 वर्ष बाँकी छ। 66 81 गर्दा 15 वर्ष, अब मानव हो भने अर्को साल नागरिकता पाउने हो। भनेपछि कति चरण पार गरेर 16 वर्षको यात्राको क्रममा आदरणीय डाइनामिक अध्यक्षज्यूहरूले चरण चरण पार गर्नुभयो। कथा प्रयासका साथ कथामा अघि पढेको बेला सुन्यौँ कि यस्तो सोचेको त कहाँ थियो होला, तर पनि नेपालमा अत्यन्तै महामारी, कोभिडको महामारी आयो, हामी बच्यौँ। हाम्रा छैटौँ नम्बरका सञ्जालका आदरणीय अध्यक्षज्यू कि त्यो महामारीबाट बच्नु भनेको यो भवन निर्माण हुँदो रहेछ। उहाँले नयाँ जुनी पाए, जहाँ कि त्यो जुनी पाउनको निमित्त तपाईँहरू हाम्रो सबैको आशीर्वाद उहाँलाई हामीले आशीर्वाद दिउँ, बाँच्नुपर्छ, सपनाजी फर्केर आउनुपर्छ, नयाँ जुनी पाउनुपर्छ भनेर हामी आशा गरौँ, भरोसा ल्याउँ, आशीर्वाद दिउँ। हामीले मान्ने उपरवाला साहब तपस गऱ्यौँ, उहाँ फर्केर आउनुभयो।
अनि आज यो भवन उज्यालोमा सपनाजी, कहीँ नामको नाम मात्रै हुन्छ तर काम विशाल बिग्रेको हुन्छ। धरानमा म 74 सालमै मलाई पार्टीले विश्वास गरेर वडा अध्यक्षको जिम्मा दिनुभयो। 15 नम्बर वडा सुनसरीको विशेष प्रकारको वडाबाट मलाई विजय गराउनु भयो। त्यो पछाडि 5 वर्ष बित्यो। अनि फेरि 79 पछाडि छुटेका कामहरू गर्नलाई मलाई टिकट दिनु पऱ्यो भनेर मागेँ, मलाई टिकट दिनुभयो, म दोहोरिएर आएँ। त्यो क्रममा मेरो नाम नरेश, नरेश भनेको नरनारीको सेवा गर्ने मात्रै। नरनारीको सेवा गर्न पनि दुई खालका हुँदो रहेछन्, स्वार्थी र एउटा निस्वार्थी। म कतिको स्वार्थमा कुदेँ, कतिको निस्वार्थ कुदेँ। पत्रकारज्यूहरूले काट्नुहुन्न, यहाँ त नगरपालिका त ट्याक्कै ट्याक काटिहाल्नुहुन्छ, यहाँ काट्नुहुन्न, जे छ त्यो लेख्नुहुन्छ, देखाउनुहुन्छ। नाम अनुसारको काम गर्नुपर्छ, चाहे जनप्रतिनिधि होस् चाहे कुनै संस्थाको होस्। हरेक जनप्रतिनिधि हुनको निमित्त स्थानीय सरकार हो। यो जग गर्नु मजाक गर्नु हुँदैन। स्थानीय सरकार के माने म त्यसै स्थानीय सरकार भनेर हुन्छ। सङ्घीय सरकार एकात्मक कालमा थियो भने अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा छौँ हामी। युगमा 761 सरकार छन्। त्यो सरकारको परिकल्पना आकाशबाट आएको होइन, पृथ्वीबाट पल्टेको उम्रेको होइन, हामीले सोच डिजाइन ल्याएको हो नेपालीले। यो खालको सरकार नेपालमा चाहिन्छ, तब नेपालमा सुशासन सफल हुन्छ। अनि 761 सरकार पढ्न सक्ने छौँ कि छैनौँ जनप्रतिनिधिहरू? पढ्नुपर्छ। म अझै पनि विद्यार्थी हो, म पढ्दैछु अझै। म 8 वर्ष पढ्दैछु, 2 वर्ष बाँकी छु। 2 वर्षमा मैले पास गर्नुपर्छ, लगभग म लाग्दैछु। त्यो कहाँ जोडेँ भने जनप्रतिनिधि भएर आउने एकात्मक कालमा वडा अध्यक्ष र प्रधान पञ्च, उपप्रधान पञ्च, गाविस अध्यक्षहरू राजा थिए। राजाको पालामा राजै हुन्छ, अहिले त राजा छैन। अहिले सेवक हो हामी, सेवाग्रहीले सेवा दिनु आएको हामी। कफन बाँधेर जन्म आएपछि हामी सेवा गर्नु आएपछि धरानमा 4जना मेयर भेट्यो मैले। हामी 4जना मेयर भेट्ने वडा अध्यक्षहरू 8जना छौँ दोहोरिएर आएका। हामी मागेर खान दोहोरिएर आएको होइन। हिजो अस्ति एउटा युट्युबमा मागेर खानु आएको भन्ने कुरा मेरो पुरो भाइरल भएको छ। हामी काम गर्नु आएको, सेवा दिनु आफ्नो वडालाई नगरलाई गाविसलाई सेवा प्रवाह गर्नलाई सेवकको रूपमा आएको, हामी शासक होइन। त्यो मानेबाट हामी विद्यार्थी पढ्दैछौँ। जसले संविधान पढ्छ, जसले स्थानीय सरकार संविधान ऐन पढ्छ, अनि ऊ सेवक हो भन्ने कुरो त्यहाँ बुझ्छ। नपढ्नेलाई डन्ठा पक्ड्यो कुदिहाल्यो, डटपेन पुग्यो हिँडिहाल्यो, डटपेन गोजीमा लगाएपछि। त्यो मानेबाट कहाँ जोड्यो भन्दा नाम अनुसारको काम हुनुपर्छ। 4जना नगर प्रमुख भइरहँदा एकजना ताराजी तारै भएर जानु उहाँ रहेको भए धरान आज धरान वास्तवमा अहिले 49 सालदेखि प्रजातन्त्र पुनर्स्थापना भए पछाडि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगको जनप्रतिनिधिहरूमा धरान नेपालको पहिलो थियो। नेपालको पहिलो यो मानेमा मनोज कुमार म्याङ्बो 49मा उपमेयर, 54मा मेयर हुँदा उहाँले ल्याएको बाटोको अवधारणा, उहाँले सम्पत्तिको कुराहरू आज त्यतिखेर काठमाडौँ विकसित नगरपालिका महानगरपालिका यहाँ आएर उहाँले लिएर जानुभयो र धरान यस्तो सफल भएको थियो। त्यो पछाडि प्रजातन्त्र सकियो, गणतन्त्र चाहिँ संविधान बने पछाडिको यात्रामा हामीले मेयर पाएका आदरणीय मेयर साहब 2.5 वर्षको मेयर साहब तिलक राईज्यू युवा आउनुभएको छ, भर्खर आउनुभएको छ, आसन ग्रहण गर्नुहुनेछ। उहाँले 5 वर्ष चलाउनु पर्नु भएको भए केही गर्नुहुन्थ्यो, 2.5 वर्ष। म आज 8 वर्ष मैले संविधान पढ्दैछु, म पास हुने सम्भावना अलिक कम छ, तर आँट गर्दैछु, पढ्दैछु। म कोट लाएर टक्क टोपी लाएर डटपेन बोकेर हुँदै वडाको कारो कुर्सी, म कुर्सीमा बस्नु डर लाग्छ। झरझर याद आउँछ मलाई 10 वर्ष जनयुद्धकालमा यो सैनिक क्याम्पका सेनाहरू यहाँ धोसो डोलेर घाँस लिएर हिँड्दाखेरि घप्टी पर हिँड्दा के भन्थ्यो अरे घर निक्लिने बेलामा आज शत्रु देखा नपरोस्, बेलुका फर्केर आउँ भनेर उहाँहरूको तपस त्यो हुन्थ्यो। ठ्याक्कै हामी त्यही हो। म चाहिँ मेरो हकमा घरबाट निक्लिने बित्तिकै आज कुनै प्रकारको अप्रिय घटना नहोस्, मैले मान्ने उपरवालासँग प्रार्थना गरेर निक्लिन्छु। अनि म 8 वर्षसम्म अहिलेसम्म जेल जाने बाटोमा परेको छुइनँ, अनि सफल छु। अझ 2 वर्षमा 2 घन्टामा के हुन्छ हुन्छ, 2 वर्ष मैले प्रार्थना गर्दै हिँड्दैछु। त्यो ढङ्गले म पास हुने कि फेल हुने गाह्रो छ। हामी सेवक हो। यो मान्यबाट नाम अनुसारको काम गर्न आदरणीय पूर्व नगर प्रमुख तिलक राईज्यूले गर्न पाउनु भएन कि पढिसक्नु पाउनु भएन। ब्याचलर पास गर्नुपर्छ, 4 वर्ष पढ भन्छ, 2 वर्षमा के पढ्ने? ब्याचलर पास गरिस् भन्दा खोइ के पढ्ने, 2 वर्ष त पढ्यो, 2 वर्ष कहाँ पढ्ने? पढ्न पाउँ भन्दाखेरि राजनीतिक दलको त्यही हो गुण, केबाट मूल्याङ्कन गर्ने, कताबाट तान्ने, कसले पछार्ने, कसले सिध्याउने। आज नगरको यो गति यो भएको छ, तान्दा र पछार्दा यो भएको छ। को पछारियो भन्दा पार्टी पनि पछारियो, नगर पनि पछारियो। 1.5 वर्ष त उपमेयरज्यू यहीँ हुनुहुन्छ, कार्यवाहक मेयर चलाउनु भयो, उहाँले काम गरेको स्मरणीय छ 1.5 वर्षमा। कार्यवाहक मात्रै हो, कार्यवाहक त म 34 पल्ट भएँ र 3 दिन, 2 घन्टे, 5 घन्टे, 5 दिन, 1 दिन यस्ता भएँ होला। उहाँ 1.5 वर्ष हुँदाखेरि म धेरै भन्दिनँ, तिलक राईज्यू यहाँ आउनु भएको छ। 15 नम्बर वार्डका गाँठो परेको खियाइ खियाले जालो परेको त्यो क्याम्पसको मतलबपट्टिको बाटो हेर्नुहोस्, 2 किलोमिटर त्यो उहाँले त्रिभुवन युनिभर्सिटीको डाइरेक्ट निर्णय गराएर ल्याउन सक्ने क्षमता वान मेयर उहाँ कार्यवाहक मेयर। अरू कति छन् त म भन्दिनँ, उहाँहरूको भनिसकेँ। तिलकजी के अरे हाम्रो ताराजी 1 वर्षमा जानुभयो, उहाँले बनाएको कार्यविधि 8वटा ऐन बनाउँदा म सेम थिएँ, 1 वर्षमा हामी बनाएका छौँ। नेपालमा त्यो खालको कार्यविधि एउटा सुकुम्बासीमा विभेद थियो, जेठा छोरा सुकुम्बासी ओइलिनीमा बस्ने, कान्छो नम्बरमा बस्दाखेरि जेठालाई सेतो कान्छालाई हरियो, यस्तो विभेद थियो। ताराजी मेयर भएपछि पहिलो बैठकमा सुकुम्बासीमा घर नम्बर एकरूपता गर्नुपर्छ, पूर्जा दिनुपर्छ भन्दा हुन्छ र भन्यौँ हामीले। उहाँले 3 महिना चाहिँ त्यो किडनीको लागि दिल्ली गएर आउँदाखेरि संविधान पढ्नु भएको छ। सकिन्छ, म स्थानीय सरकारको मेयर हो भन्नुभयो। कार्यविधि बनाउनु पास गऱ्यौँ, कार्यपालिका निर्णय गर्यो, नगरसभाले पास गर्यो, राजपत्र लेखेपछि ऐन बन्यो। कसले विभेद गर्ने? सरकार हो यहाँ। त्यसो हुँदा उहाँले बनाएको त्यो सुकुम्बासीको नियमावली नेपालभरि लगो, सबभन्दा बढी सुकुम्बासी चितवनमा, काठमाडौँ त्यो बुटोल उहाँले लिएर गएर उहाँ कार्यान्वयन सफल भएको छ। अब रह्यो अहिले 79मा 79को टिकटको बेलामा हाम्रा तर्फबाट नेकपा एमालेकोबाट मन्जु भण्डारी प्रस्तावित, तर महिला भएकै कारणले उहाँले चिनी फर्काएको देख्यो कि यत्रो महिलाको अधिकारको निमित्त सञ्जाल तयारी छ, नेतृत्व पङ्क्ति अगाडि छौँ। आज महिलै चाहिने प्रमुख अतिथि हुनुहुन्छ, कोशी प्रदेशको माननीय उहाँले पैसो लगानी अघि कथा आयो अनि उहाँले शिलान्यास गर्नु पर्यो, यो भवन आज यहाँ बन्यो भने हामीले कहाँ चुकायौँ त? हामी कहाँ चुक्यौँ? महिलाको अधिकार लागि 33% भन्छौँ, अझ 51 खोज्छौँ, तर कहाँ साँगुरो गर्छौँ, हात चाहिँ यस्तो रहेछ हाम्रो, नखोल्ने हो। पञ्चायतकालमा यसै गरौँ, अहिले पनि झन् यसो गाँठो पार्ने, अनि कहीँ नेतृत्व सफल हुन्छ? त्यसो हुँदा 3जना सकिएपछि एकजना अहिले आउनु भएको छ 79मा। हाम्रो मेयर, हामीले टिकट दियो, हामीले भोट दिएका हो, तर लौरो त्यो चुनावको चिन्ह लौरो दिएपछि साथी हो लौरो भन्ने भयो, चुनाव हाल्यौँ भोट। आज नगर प्रमुखज्यू यहाँ आउनु पर्थ्यो, अघि नाम वाचन भयो, उपप्रमुखज्यू कहाँ आउनु छ उहाँ आउनु पर्थ्यो। अभिभावक होइन, सञ्जालको अभिभावक मत दिनु कहाँ कहाँ हो, चुनाव कहाँ, भोट कहाँ होला, तर यहाँ चाहिँ नि महिला सञ्जाल धरानको नेतृत्व गर्ने सञ्जालमा आज नगर प्रमुख है। दुःख लाग्छ लाग्दैन तपाईँहरूलाई? सुनसरीको पहिलो वडा धरान वडा नम्बर 15 विशेष प्रकारको वडा अवतारमा यस त्यहाँका सेवाग्राहीले यहीँबाट फोनबाट अनुरोध गरेर म यहाँ बसिरहेको छु। किन हामी दिदीबहिनी आमाहरू, मेरा बहिनी छोरीचेलीहरूको लागि हामी जानुपर्छ थियो। धरानमा नगरपालिका स्वीकृति भएको बजेट हामीलाई वडामा जान्छ, तर पनि हामी मिलाएर दिएको छौँ हिजो। र आज सबै जोडजाड गरेर अघि चाहिँ नि स्वागत मन्तव्य क्रममा शकुन्तलाजीले बोलेको कुरा आदरणीय पूर्व मेयर तिलक राईज्यूले सुन्नुभएको भए उहाँको आँसु बाहिर नआए पनि भक्क नै यहाँसम्म आउँथ्यो होला क्या, त्यस्तो खालको चाहिँ नि भनाइहरू यहाँ आयो। त्यो कुरा चाहिँ नगर प्रमुखले सुन्नु पर्थ्यो अहिले वर्तमान। त्यो मैले यो फेरि फेरि नामसँग जोडी हेर्नुहोस्, नाम अहिले हाम्रो हर्कराज साम्पाङ, हर्क हर्क तर्क थर्क नफर्क, तर के छ? मैले खुलेम खुला बोल्छु, म नाम अनुसार काम गर्छु। जहाँ कि नरेश भनेपछि नर नारीको सेवा गर्ने भएर त्यो वास्तुशास्त्रमा होला, म त्यसरी भनेर नाम मैले रोजेको होइन, काम यसरी गर्ने। त्यो काममा सपनाजी, सपना राई कसै कुनै पार्टीमा हुनुहुन्छ होला, उहाँ कहीँ छुचो बन्नु हुनुभयो होला, तर यो काम कसरी गर्नु? चेतनाजीले नामै चेतना, उहाँको चेतना खुल्यो, खुलेपछि नेत्रजी आँखा देखो, नेत्रले कस्तो मिलेको हेर्नु। तिनवटा कुरा हेर्नुहोस्। ब्रह्म विष्णु महेश्वर भन्छ, धर्म एउटा हिन्दू। चेतनाले चेतना खोलेको, नेत्रले आँखा दिएको, सपना पुरा गरिदियो हेर्नुहोस्। खै ताली पड्काउनु भयो हो। यो नाम अनुसारको काम हुनुपर्छ। यति भन्नलाई पण्डितले आयो भने पण्डितलाई चाहिहाल्यो दान। हामी पनि त कुरा चाहिँ नि यहाँ त लाउँदैनौँ, तर हामीसँग आउँछ नि त कुरा। नाम अनुसारको काम गर्नलाई उत्कृष्ट हुनुभएकोमा छैटौँ सञ्जालको अध्यक्षज्यू, तपाईँ नेतृत्वको टिमलाई हार्दिक धन्यवाद छ म वडा अध्यक्षको तर्फबाट। नेत्र वडा अध्यक्षज्यू सम्मानित हुनुभएको छ। सम्मानित त्यसै होइँदैन। राजनीतिक पार्टीमा कहीँ घुसपेट गरेर तानतुन गरेर आफ्नो आफन्त गोजी गर्दा घुसपेट सम्मान हुन्छ, तर यो सामाजिक संस्थामा हुँदैन। त्यस कारण नेत्रजीले म त यो पर बिल्डिङको ठुलो बिल्डिङमा त्यहाँ खोज्नु गएको यहाँ रहेछ। अहिले यति एकताले अर्कोपल्ट जाँदै गर्ने क्रममा हिजो वडाले के के गरिरहेको छ हाम्रो वडामा स्वीकृति भएको बजेट 82-83मा घुन पोतली नलागोस्। यहाँ पत्रकारज्यूहरू सबैलाई भने, तपाईँहरूको आदरणीय पूर्व मेयरज्यूहरू सबै जनप्रतिनिधि विद्वान विज्ञ बौद्धिक सर्कलले पनि हाम्रो नगर प्रमुखज्यूलाई आग्रह अनुरोध गरे, सुझाव दिनुहोस्, ग्रिन टीमा जानुहोस्, चिया खुवाउनुहोस्, फोन गर्नुहोस्। बजेट चाहिँ अब 2 वर्ष मात्रै छ, तपाईँहरूको पनि 3 वर्ष चिप्लियो, अब 2 वर्ष छ। 2 वर्ष नबाजी नदुजी लडाइँ नगरी कोही ठुलो होइन। 2 वर्ष पछाडि एउटा हुन्छ नि फेसबुकमा आउँछ, खाने भातै हो, सुत्ने काट्ने रातै हो, जाने घाटै हो। अब जाने 2 वर्षमा त चिनी हुन्छौँ हामी। अनि के रस्साकसी गर्ने? यो बाबुले दिएको पद होइन, उम्रेको आएको होइन, कसैले दिएको दान होइन। जनताले मत दिएको, जनताको मत अडिटर भनेको लेखा परीक्षणको जनता हो। मैले बोलेको कुरा जनताको हातमा हुन्छ, त्यो ताकि कसैले यहाँ दिए भन्दा हुँदैन। अब त जनता जनार्दन। त्यसो हुँदा 82-83मा घुन पुतली नलाग्ने गरी बिना पूर्वग्रही ढङ्गले बजेट मार्गदर्शन सिद्धान्त हिजो आदरणीय कार्यवाहक मेरो मन्जु भण्डारीज्यूले 2टा बजेट बनाउनु भयो, पूर्व मेयर तिलक राईज्यू हुनुहुन्छ यहाँ 3टा बजेट बनाउनु भयो। उहाँले बजेट बनाउँदाखेरिको जस्तै जस्तै गरेर बजेट बनियोस्। त्यसो हुँदा हाम्रो वडामा आएको पनि यो अब आउने 7औं नम्बरका अध्यक्षको नेतृत्व गर्ने टिमलाई यति त भन्नु सक्दिनँ म कति बजेट आउने हो, तर यता कता कहीँ अस्ति फ्यातफुत मुखबाट खुस्किया छ, त्यो खुस्किया कुरा चाहिँ नि पुरा गर्नमा हाम्रो वडाको वडा सदस्य कार्यपालिका सदस्य सृजना नेपालजी हुनुहुन्छ। म ट्याक्क अङ्क तोक्दिनँ, तर बजेट त्यो मलाई प्रस्ताव गरेकोमा उहाँले पनि नाइ भन्नुहुन्न, उहाँले नाइ भन्नुहुन्न, उहाँले नाइ भन्नु भने म भनिदिइहाल्छु, उहाँले नाइ भन्नुहुन्न, म त्यो चुथर पछाडि कुरा गर्दिनँ। हेर्नुहोस् ल है, अलि अड्क्यो है हलो गोरु पो यहाँ लमुते लाग्नु आँटो भन्नुला होइन भने उहाँले नाइ भन्नुहुन्न। त्यसो हुँदा सबै वडा अध्यक्षहरू दुईको आउनु भएको छ, वडा अध्यक्षहरू आउनुपर्छ यहाँ। चुनावको बेलामा महिला सञ्जाल खोज्ने अनि यो कार्यक्रममा पैसा दिने बेलामा चाहिँ आफ्नो गोजीको त्यो ऋण दिए जस्तो गरेर हुन्छ। त्यसो हुँदा महिला सञ्जाल दाहिने देब्रे हात, हिजो एउटा मात्रै हातले चल्थ्यो, दुइटै हात हो। नेत्रजीले जसरी आँखा खोल्नु भएको छ, नेत्रजीलाई म पन्ध्रको टिमको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै हामीले पनि आँखा खोल्नुपर्छ। मेरो हो भन्ने कुरा होइन, हाम्रो हो, म होइन हामी भन्ने हिसाबले अगाडि बढौँ भन्दै मैले यति कुरा राख्दै आगामी दिनमा यहाँहरूको योजना अनुसार अगाडि बढोस्। आदरणीय 13को अध्यक्षज्यूलाई हात मुठी खोल्नु भएकोमा फेरि पनि धन्यवाद दिँदै सञ्जाललाई मेरो सुझाव के छ भने एउटा संस्था छ, संस्थाको विधान 2047मा दर्ता गर्दा चाहिँ सामाजिक सेवा गर्ने दर्ता गर्यो। म पटक पटक त्यो संस्थामा कुरा उठाउँछु, मेरो कुरा सुन्दा है होचो होचो छु कि के हो के हो, फेसबुकमा छुचुन्द्रे सुँगुर थुतुने भन्छन् भने त्यो त होइन, थुतुना राम्रै छ मेरो, कसरी भन्छन् त्यो विदेशमा अनुहार देखाएको छैन। मैले भनेको कुरा ठ्याक्कै त्यो संस्थामा पुगेको छ, त्यो नाम नभनौँ। तपाईँलाई मेरो अनुरोध, सञ्जालको अध्यक्ष हुँदाखेरि चाहिँ 7औं नम्बरले जे गर्नुभयो, छैटौँ नम्बरले गर्नुभयो, 7औंको अध्यक्षज्यूहरूले टिमलाई सबै संरक्षक र आदरणीय यशोदा कायसज्यूको, सरला कायसज्यूको, यशोदा कायसज्यूको सल्लाह लिएर, पूर्व कार्यवाहक मेयर उपमेयरज्यूको सल्लाह लिएर यसलाई खुल्ला ढङ्गले ल्याइजाउँ। 15 नम्बर वार्डमा मात्रै 23वटा महिला सदस्य महिलाको संस्था छ 15 नम्बर वार्डमा। अनि 46वटाको महिलाको नेतृत्व गर्दा 46 दुना कति हुन्छ? 46 दुना गर्दाखेरि 84-90 जना त यहाँ हुनुपर्ने। मलाई त निराजन महिला समूहको मात्रै त्यो खालको साडी लगाएको 5-10 जना देखिन्छ। सबै महिला समूहको बोलाइएन कि के हो, नआएको हो कि? जो जो आएन उसलाई घाटा हुन्छ। किन हाम्रो सञ्जाल नेतृत्व गर्ने यो डक्टर हो, यो डक्टर भन्नुपर्छ। यहाँ डक्टरकोमा गइएन भने अनि के के रोग लागेर मरिन्छ थाहा छैन। सञ्जालको सदस्य बन्नु पर्यो, जस्तै उद्योग वाणिज्य सङ्घको सदस्य बन्नुपर्छ। उद्योग वाणिज्य व्यापारीको हक हितको लडाइँ गर्छ। अनि यो सञ्जालको सदस्य नबन्ने, सञ्जाललाई वास्ता नगर्ने, सञ्जालले बोलाएकोमा नआउने, आफ्नो मात्रै बसेर प्याट्ट कुरा गर्ने भने के लागिन्छ? त्यसले गर्दा धरान 15बाट धरान 15मा धरानकै चाहिने पञ्चे नौमती पञ्चे बाजा जहाँ कि हिजो एकवटाले एक जातले बजाउँथ्यो भने आज त्यहाँ सबै जातका, त्यहाँ अधिकारी, त्यहाँ मगर, त्यहाँ श्रेष्ठ, त्यहाँ लिम्बू, त्यहाँ राई, सबै सनैदेखि लिएर नरसिंह दमा बजाएर पहिलो धरानमा 15 नम्बर वार्डले त्यो नौमती पञ्चे बाजा सुरु गरेको छ। उहाँहरू आउनु भएको छ। सञ्जालले कसैले विभेद नगरिकन सबैलाई बोलाएर खबर गरेर फोन गर्ने, चिठी लेख्ने अनि भेट्ने, त्यसो गरेर यो कार्यक्रममा जोडिएपछि सञ्जालको नेतृत्वमा रहेको तपाईँहरूको संस्थाहरू सफल होस्। नत्र भने वडामा त अहिले त सुशासनको सिद्धान्त अनुसार धरान महानगरपालिकामा संस्था दर्ता ऐन 2077 आदरणीय पूर्व मेयर तिलक राईज्यूको पालामा बनिएको, त्यहाँ दर्ता भएपछि सकियो भनेर बस्यो भने त्यो खिया पर्छ। त्यसलाई टकटकाउनुपर्छ, घाममा सुकाउनुपर्छ, अनि सञ्जाललाई देखाउनुपर्छ, यसो पाटा पल्टाउनुपर्छ, अनि त्यो राम्रो हुन्छ। नभए दर्ता गरेर राख, माछा जस्तो किराले खाइहाल्छ भित्र अक्षर चाहिँ, अनि कहाँ काम लागिन्छ? त्यसले गर्दा यसलाई समन्वय, सहकार्य, सद्भाव पूर्ण ढङ्गले यात्रा गर्नको निमित्त अरू महिलाहरू पनि यहाँ गाँसिनु पर्यो। अब अर्को सालमा 46 होइन 96 हुनु पर्यो, अर्को साल 200 हुनु पर्यो। त्यसो गरेर गयो भने यस्तो हुन्छ र दौर हुन्छ अनि पङ्गा हाल्नु सकिन्छ, होइन भने यसो हुन्छ, हावा पनि छिर्छ, यस्तो पनि हुन्छ, भाँचिन्छ, बटारिन्छ। त्यसो गर्दा यति कुरा सुझाव राख्दै अहिलेलाई म बिदा चाहन्छु। यो सफलताको शुभकामना दिएँ। एकता होस्, अगाडि बढोस्। आदरणीय पूर्व मेयरज्यू, मैले यही नै यति राख्दै सबैलाई मैले बिदा माग्दै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार, जय महिला सञ्जाल। म जानु पर्यो।